यो चाहिँ मेलम्चीमा बनेको नयाँ पुल हो। अहिले लगभग तयार भइसकेको छ। यो कलरको काम भइरहेको रहेछ। दायाँ बायाँ यो बारहरू पनि बनिसकेको छ। केही दिन अगाडि म यो ठाउँमा आइपुग्दाखेरि यो बार, त्यसपछि गएर यो मान्छेहरू हिँड्नको लागि पेटी निर्माण भइरहेको थियो र अहिले चाहिँ त्यो पूर्ण रूपमा बनेको छ। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बेली ब्रिज छ। यो नेपाल आर्मीले यो वैकल्पिक पुलको रूपमा यो बनाएको थियो र अब यो पुल उद्घाटन भएर यहाँबाट बसहरू हिँड्न थालिसकेपछि यो पुल चाहिँ अब आर्मीले यो बेली ब्रिज निकालेर पक्कै पनि अब अर्को ठाउँमा लान्छ होला। यहाँ अब मेलम्ची खोला एकदमै ठुलो छ, बेला बेलामा बाढीहरू पनि आइ नै रहेको छ। अब तपाईँहरूलाई यो मेलम्ची खोलाको बारेमा थाहा नहुने कुरै भएन। यो पुल अलि अग्लो पनि छ। अब चाहिँ एकदमै सुरक्षित तरिकाले मान्छेहरू आवाजावत गर्न सक्ने गरी बनाइएको रहेछ। अब यत्रै योभन्दा अघिल्लो पुल थियो भने चाहिँ यो पुल चाहिँ लान सक्ने कन्डिसन थिएन, किनभने यो एकदमै हाइटमा छ। अब यो कति मिटर खोलाबाट हाइटमा छ भनेर मैले यकिनका साथ भन्न चाहिँ सकिरहेको छैन, तर जे होस् यो एकदमै हाइटमा रहेको छ। र यो कुनाको बाटोहरू यो कुनै कुना लानका लागि यहाँ अलिकति काम भइ नै रहेको छ। यो पूर्ण रूपमा तयार भएपछि मात्रै यो बाटो बन्छ होला, खुल्छ होला, होइन? त्यही नै छ। ल हेर्नुहोस्, एकदम बवाल देखेको छ। यहाँबाट मेलम्ची बजार पनि खतरा देखिने रहेछ। अब यो पुलमा सोलरहरू पनि दुई चारवटा हाल्न मिल्ने गरी बनाइएको भइदिए भए अझै सजिलो हुन्थ्यो। अब यो यदि हाल्न पऱ्यो भने त्यो सकिन्छ पनि होला, होइन? पुलमा चाहिँ नि उज्यालो हुने भयो भने राति पनि हिँड्न सक्छ र यो गलत क्रियाकलापहरू गर्ने मान्छेहरूलाई चाहिँ अलिकति सतर्क हुन पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ। ल तपाईँलाई म इन्द्रावती खोला, विशेष गरी यसलाई इन्द्रावती खोला भन्छन्। अब यो मेलम्चीबाट बगेको हुनाले मेलम्ची खोला भनेको हो। अलिकति माथि एउटा चाहिँ मेलम्ची र इन्द्रावती खोला मिलेर यो इन्द्रावती खोला बनेको छ। यहाँबाट तल अर्को सुनकोसीसँग मिसे पछाडि सुनकोसी बन्दछ, यसको पनि नाम चेन्ज हुन्छ र त्यहाँबाट अरू बाँकी खोलाहरू मिलेर सप्तकोशी बन्छ। तपाईँलाई चाहिँ मैले यति जानकारी गराएँ। यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।